दर्शक महानुभावहरू, प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम लिएर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्नेछौँ। यो देशका जनताहरू स्वस्थ भए भने यो देश स्वस्थ हुन्छ। यो जनताहरूले आशा गरेको एउटा त्यस्तो ठाउँ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सम्पूर्ण जनताहरू त्यस्तो हस्पिटलमा आउनुहुन्छ। हस्पिटलको पनि राजा भनिन्छ, राजा हस्पिटल भनिन्छ र स्पेसल भुइँ मान्छेको लागि बनाइएको त्यो हस्पिटल हो। त्यहाँभित्रका विभिन्न समस्याहरू कसरी समाधान गर्ने त, त्यो हस्पिटलले के कस्ता किसिमका फ्यासिलिटीहरू नेपाली जनतालाई दिइरहेको छ, अझै मान्छेहरूलाई निरोगी बनाउन के गर्नुपर्छ र लागिसकेको रोगलाई निको पार्न के गर्नुपर्छ भन्ने विषयमा आजको विशेष कार्यक्रम तपाईँलाई लाइभ देखाउँदैछौँ। आज हामी माझमा हुनुहुन्छ नेपालको सबैभन्दा ठुलो हस्पिटल, जहाँ दैनिक 3000 मान्छेको उपचार हुन्छ। 3000 मान्छे टिकट काटेर आफ्नो उपचार लिन्छन्। हो, नेपालको सबैभन्दा ठुलो हस्पिटल महाराजगञ्जको टिचिङ हस्पिटलका कार्यकारी निर्देशक मिस्टर दिनेश काफ्ले हामी माझमा हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु टिचिङ हस्पिटलका कार्यकारी निर्देशक दिनेश काफ्ले सरलाई। कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ भारतको कलकत्तामा एमबिबिएस गर्नुभएको र नेपालमै आएर उपचार गर्नुपर्छ भन्ने सोच कसरी आयो?
नेपालमा आएर काम गर्ने सोच भन्नुभयो होला, उपचार भन्दा पनि।
हजुर हजुर।
तपाईँले राम्रै प्रश्न सोध्नुभयो। अब हामी त आफ्नै देशमा आउनु पऱ्यो, कलकत्ता त पढ्न मात्रै गएको हो, अब आउनु त राम्रो थियो नै।
ओके।
तर बिचमा तपाईँले भनेको रिलेभेन्ट क्वेसन के भन्नुभयो भने नेपालीहरूले इन्डियामा काम गर्न पाउँदो रहेछ दुईवटा क्षेत्रमा, एउटा चाहिँ म्युनिसिपालिटीमा, दिल्लीको म्युनिसिपालिटीमा, अनि अर्को रेलवेमा र गोर्खा रेजिमेन्टमा पाउँदो रहेछ।
ओके। ओके, त्यो चाहिँ त्यहाँको गभर्मेन्टले बनाएको रुल्सै हो।
अरूलाई अरू पाइँदैन। जस्तै मेरो साथीहरू थियो, उनीहरू नेभीमा गए, मलाई नेभीमा जान मन थियो इन्डियाको, हामीलाई मिल्दो रहेछ, नेपालीलाई मिल्दो रहेनछ।
ओके।
मैले एक्जाम पनि दिएँ, म इन्टर्नसिप गर्दै थिएँ, 1995 को कुरो हो। मलाई गोर्खा रेजिमेन्टमा काम मिल्यो, मेडिकल अफिसर भयो।
ओके।
अनि पछि म के सोचेँ भन्दाखेरि हामी नेपालीहरू लाउरे भएर त त्यहाँ गइरहेछन्, म पनि डाक्टर पढेको मान्छे लाउरे हुनुहुन्न भनेर इन्टरभ्यूमा नाम निकालेको थिएँ, रिटर्नमा इन्टरभ्यूमा नगइकन बसेँ।
ओके।
त्यसपछि त नेपाल त आउनै थियो। र अर्को पर्टिनेन्ट कुरो के भन्नुभयो भन्दाखेरि नेपाल आएर म बेलायतमा प्ल्याब दिएर तालिम गर्न जानेवाला थिएँ, पछि यहीँ काम गर्ने भएर।
ओके।
त्यसपछि आँखा अस्पतालमा काम गर्दै थिएँ मैले केही समय। अनि टिचिङ अस्पतालमा पहिलोचोटि अर्थोपेडिक्स विषयको पढाइ हुँदो रहेछ,
ओके, तपाईँ आइसकेपछि।
54-55 सालतिरको कुरो हो। अनि मैले के विचार गरेँ भन्दा आँखा अस्पतालमा मेडिकल अफिसर हुनभन्दा टिचिङमा चाहिँ रेजिडेन्ट भन्छ कि डाक्टरहरू पढ्नेलाई रेजिडेन्ट भन्छ, रेजिडेन्ट हुन ठिक छ भनेर एकजना मेरो साथी थियो महेश ढकाल, हामी जाउँ सँगै जाँच दिउँ भनेर त्यसरी आइयो।
ओके।
त्यसपछि टिचिङ अस्पतालमा प्रवेश भयो।
ओके, कति वर्ष भयो तपाईँको टिचिङ अस्पतालको यात्रा?
टिचिङ अस्पतालमा 1998देखि अहिले 2024 भयो, 26 वर्ष पुरा भएर 27 वर्ष चल्दैछ।
तपाईँ आइसकेपछि तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ आजको दिनमा टिचिङ हस्पिटलको, होइन? नेपालको सबभन्दा ठुलो हस्पिटल, सबैजनाको पहुँच भएको हस्पिटल पनि भनिन्छ। के परिवर्तन भएको छ तपाईँ हुनुभन्दा अगाडि र तपाईँ कार्यकारी निर्देशक भइसकेपछि?
यस्तो छ, अब मैले यो गरेँ भन्दा पनि योभन्दा पहिलेदेखि सुरु भएदेखि नै यहाँ त डेभलपमेन्ट त हुनु पऱ्यो नि त, त्यही भइराखेको हो। त्यही बिचमा चाहिँ मैले काम गर्ने मौका पाएँ टिचिङ अस्पतालमा एज अ एक्जिक्युटिभ डाइरेक्टर। तर त्यो समय कस्तो रहेछ भन्दाखेरि अत्यन्त विकराल समयमा आइयो कि कोभिड भएको बेलामा आइयो, अस्पतालदेखि डराउने च्यालेन्जिङ टाइममा आइयो।
ओके।
अब कसरी चलिएला के गर्ला भन्दा भन्दै पहिलो भनेको त कोभिडकै च्यालेन्ज गर्नुपर्ने भयो।
ओके, तपाईँकै पालामा कोभिडको च्यालेन्ज एक्सेप्ट गरेर काम गर्नुभयो।
हो। अब म 2077 सालमा कोभिडको सेकेन्ड वेभ सुरु भएको थियो, पहिलो चाहिँ त खासै आएन, चैतबाट सुरु भएको।
ओके।
जतिखेर कोभिडको त्यतिखेर तर्साइ मात्रै थियो पहिलोतिर कि यस्तो होला उस्तो होला त्रास थियो। जब मान्छे बित्न थालेको बेला म आएँ। अब हाम्रो च्यालेन्ज के थियो भन्दाखेरि यो कोभिडलाई कसरी पार लाउने, सोसाइटीले पनि बुझेको पनि थिएन, डाक्टरहरू पनि त्यो कोभिड थाहा थिएन। त्यो बेलामा च्यालेन्ज गर्ने भनेको अत्यन्तै च्यालेन्जिङ रह्यो। त्यसमा हामीहरूले नेपाल सरकारले सबैजनाले संसारमै थियो, टिचिङ अस्पताल त अछुतो हुने कुरै भएन। नेपालको एउटा टर्सरी लेभल हस्पिटल भन्छ होइन, टर्सरी लेभल भनेको छाता अस्पताल भयो, सबै ठाउँबाट आशको केन्द्र भयो।
ओके।
प्राइभेटमा पनि त्यति राम्रोसँग चलाउन सकेनन्, किन भन्दाखेरि त्यतिखेर डर थियो, अब यहाँ कस्तो संरचना छ भने धेरैजसो काठमाडौँको वरिपरिको अस्पताल टिचिङ अस्पतालको डाक्टरबाट चलिरहेछ आजको दिनमा पनि
आजको दिनमा पनि टिचिङ हस्पिटलको फुल टाइम डक्टर अन्त गएर पार्ट टाइम गर्छन्।
हो। अब त्यो हुँदाखेरिमा प्राइभेटहरूले त एफिसियन्टली काम गर्न सक्ने कुरै थिएन, सबै मान्छेहरू टिचिङमै आउनुपर्ने भयो।
ओके।
त्यसमाथि पनि अक्सिजनको कुरो भयो, म्यान पावरको कुरो भयो, त्यसले गर्दाखेरि टिचिङ जतिको सुइटेबल अरू ठाउँै भएन।
ओके।
त्यसले गर्दाखेरि त्यो चिजहरू म्यानेज गरियो, कसरी गरियो थाहा छैन, एउटा च्यालेन्ज त्यो भयो। त्यतिखेर कोभिडलाई चलाउने अनि नर्मल ड्युटीहरू गर्ने र टिचिङ अस्पताल कस्तो छ भने कोभिड मात्रै भएर चलेन कि अब आइसियुमा पेसेन्टहरू टन्नै छन्, डेलिभरी भएका सबै छन्, तिनीहरूलाई पनि मेन्टेन गर्नु छ र रुटिन अपरेसन, क्यान्सरका अपरेसन, किडनी फेर्ने, जोर्नी फेर्ने, यी सबैको चिजहरू चलाउँदाखेरि एकदमै डिमान्डिङ टास्क हो।
कति क्यापासिटीको बेड छ आज टिचिङ हस्पिटलमा, कति डक्टरहरू छन्, दैनिक कति मान्छेलाई उपचार गर्नुहुन्छ, कति मान्छे भर्ना हुन्छन्, कति मान्छे डिस्चार्ज हुन्छन्, एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले आज भनिदिनुपर्छ हाम्रो कार्यक्रममा हाम्रा दर्शकहरूलाई।
हजुर, टिचिङ अस्पतालमा आजको दिनमा 2000 देखि 3000सम्म बिरामी आउनुहुन्छ Per day.
Per day. Okay.
अनि हामीसँग बेडको कुरा गर्नुभयो यहाँले, बेड विभिन्न क्याटेगोरीका हुन्छन्। फङ्सनिङ बेडमा चाहिँ 850 भन्दा माथि छौँ हामी।
ओके.
भन्न त 1000 भनिन्छ, तर जस्तो कि कसैलाई चाहिँ बेड गनिँदैन, इमर्जेन्सीमा आएको मान्छेहरूलाई बेड गनिँदैन र डेलिभरी गर्न कुरेकालाई गरिँदैन, बेड गएपछि बस्ने मात्रै गरिन्छ। डायलाइसिस गर्ने बिरामीको चाहिँ बेड हुन्न, उनीहरू आउने जाने हुन्छ, तर त्यहाँ लगभग लगभग 80 जनाको डायलाइसिस हुन्छ Per day.
Okay. Per day.
त्यसले गर्दाखेरिमा बेडको सङ्ख्या चाहिँ करिब करिब 1000 छ, तिनीहरूलाई इन्क्लुड गर्ने हो भने इमर्जेन्सीको बेड, अपरेसनमा वेटिङ गर्नुपर्छ, अपरेसन तयारी भएर फेरि बस्नुपर्छ, तिनीहरूले गर्दा 1000 बेडको छ।
Okay.
मैले
कति डक्टरको दरबन्दी छ र प्रत्येक दिन आउने बिमारीलाई ती डक्टरहरूले उपचार गरेर चेक गरेर भ्याउँछन्?
यस्तो छ, डाक्टरहरू त हामी 550 भन्दा पनि बढी डाक्टरहरू छौँ, ऱ्याङ्क 250 भन्दा बढी त पढाउने खालका कन्सल्टेन्ट डाक्टरहरू छौँ।
ओके।
त्यसपछि
एकजना डक्टरको भागमा कतिजना बिमारी पर्छ?
अब यहाँ हिसाब लगाउनुहोस्, अब यो हामी 500 जनाले लगभग लगभग 3000 बिरामी हेर्नु पर्यो, तर सधैँ भइँदैन, कोही नाइटमा हेर्नुपर्छ, ओपिडीको मात्रै कुरो हुन्न भयो, 6 जना बिरामी पर्ने भयो, तर सधैँ हुन्न।
ओके। एकजना डक्टरको भागमा 6जना बिमारी एभरेजमा पर्छ।
कोही जस्तै मलाई भन्नुहुन्छ भने आजको इक्जाम्पल दिन्छु, आज शुक्रबार छ, म त्यहाँ गएको थिएँ, 4वटा अपरेसन थिएटरमा 4वटा क्यान्सरका बिरामीको उपचार भइरहेछ, एउटा एउटा मात्रै सर्जरीमा एउटा मात्रै केस चलिरहेछ।
ओके।
कसैको यो सिक्कमको क्यान्सर छ, कसैको चाहिँ यो किडनीको क्यान्सर छ, एउटाको चाहिँ यो ब्रेकियल प्लेक्सस इन्जुरी भनेर ठुलै हातहरू नचल्ने प्यारालाइसिसको एउटा एउटा मात्रै भएको छ।
कतिवटा रोगको उपचार हुन्छ, कस्ता कस्ता रोगका उपचार हुन्छन् र कति बिमारीहरू रोग निको भएर गइसकेको छन् प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक दिन, के डाटा छ तपाईँसँग?
यस्तो हुन्छ, डाटा त सबै हामीसँग रेकर्डै हुन्छ। अब अहिले त अफ ह्यान्ड भन्न सकिँदैन, त्यो मेडिकल रेकर्डहरू हुन्छन् सबै, अहिलेको मात्रै होइन, 5 वर्ष अगाडि के थियो, 8 वर्ष अगाडि के थियो, सबै रेकर्ड हुन्छ।
ओके।
हाम्रो मेडिकल रेकर्ड सिस्टम छ। अब त्यसलाई हामीले डिजिटलाइज गर्न खोज्दैछौँ, नेटवर्किङ सिस्टममा गएर अब यो पेपरलेस बनाउन खोजिरहेका छौँ। जस्तो कि यहाँले भन्नुभयो अपरेसन मात्रै मेजर र माइनर गरेर करिब करिब दिनमा 80वटा हुन्छन् अपरेसन।
ओके। यसमा सबै रोगका उपचार हुन्छ टिचिङ हस्पिटलमा कि कुनै स्पेसिफिक रोगको मात्र उपचार हुन्छ, के छ यसमा पनि अलिकति क्लियर गरिदिनुहोस् न।
टिचिङ अस्पताल अहिलेको हाम्रो नेपालको हस्पिटल मध्येमा धेरै सेवा भएको कम्प्रिहेन्सिभ हस्पिटल हो।
ओके।
जस्तो कि मैले इक्जाम्पल दिन्छु यहाँलाई, वीर अस्पतालमा प्रसुतिको हुन्न, बच्चाहरूको हुन्न, अरू चिज हुन्न। अब अरू ठाउँमा जस्तै प्रसुतिमा अरू हुने कुरै भएन, प्रसुतिमा मात्रै हुने भयो।
ओके।
कसैले बर्न हस्पिटल भन्ने खोल्नु भएको छ, कसैले आँखा, त्यहाँ त हुँदैन। हामीसँग अहिले त्यो सबै चिजको उपचार, सबैको उपचार हुन्छ।
ओभरअल प्याकेज छ तपाईँसँग।
अहिले एउटा चिज नभएको भनेको क्यान्सरमा रेडियोथेरापी छैन।
ओके।
रेडियोथेरापी हुन्छ नि, जस्तो क्यान्सरमा तिनवटा चिज चाहिन्छ। एउटा चाहिँ अपरेसन गरेर ट्युमरलाई फालिदिने, क्यान्सरलाई फालिदिने। दोस्रो भनेको केमोथेरापी दिने, त्यसलाई क्यान्सरको सेल मार्नलाई। अर्को चाहिँ रेडियोथेरापीले सेक्ने हुन्छ। रेडियोथेरापी बाहेक सबै कम्प्रिहेन्सिभ केयर हुन्छ हाम्रो।
ओके। टिचिङ हस्पिटलमा आउने केही बिमारीहरू पावर र पहुँचको भरमा बिना लाइन पनि उपचार गरेर सजिलै जाने र गाउँका दुर्गम ठाउँबाट आएका मान्छेहरू लाइन बस्दाखेरि पनि पालो नपाउने, 2-4 दिनसम्म बस्नुपर्ने, बेड नपाउने, इमिडिएटली भर्ना नहुने भन्ने केही गुनासोहरू केही बिमारीले गर्नुभएको कारणले गर्दा डाक्टर साहबलाई यो प्रश्न राखेँ मैले।
यस्तो छ, टिचिङ अस्पतालले त त्यस्तो गर्दैन। टिचिङ अस्पताल त मन्दिर जस्तो हो कि पवित्र चिज हो।
ओके।
डाक्टरहरूले पनि गर्नुहुन्न, कसैले नि गर्दैन। त्यहाँ त डाक्टरहरूको
त्यो बिमारीहरूको यो आवाज किन छ त डाक्टर साहब?
होइन, यस्तो छ, उहाँहरूले बुझाइ के छ। अब हाम्रो यहाँ के छ भने समाजमा नेताहरू भनेका अरू ठुलाबडा भने मैले भनिदिन्छु, डाक्टरलाई भनाइदिन्छु, एक किसिमको भ्रम फैलाउनु भएको छ। त्यस्तो हुन्न।
ओके।
डाक्टर बिरामी गएपछि त त्यहाँ हेर्ने हुन्छ, नर्सिङले हेर्छ सिरियस बिरामी हो कि कुन डिपार्टमेन्टको हो के हो भनेर हेर्नुहुन्छ। त्यसपछि यसलाई त यस्तो छ भने आफैले हेर्नुहुन्छ डाक्टर साहबहरूले, यो चाहिँ जस्तो कोही ब्लिडिङ भइरहेछ नाकबाट, यो नाक कान घाँटीलाई बोलाउनु पर्ने हो कि न्युरोलाई बोलाउनु पर्ने हो कि यो हो, उहाँहरूको बुझाइमा कम हुन्छ। अस्पतालले त्यस्तो डिस्क्रिपेन्सी गर्दैन, डिस्क्रिमिनेसन त गर्नै हुन्न, यो त मन्दिर हो, त्यस्तो हुँदैन। अब कोही कोही मान्छेहरूले फोन लगाउनुहुन्छ, यस्तो गर्दै उस्तो म फलानुको मान्छे हो यस्तो भन्नुहुन्छ, त्यो उहाँहरूको गलतफहमी हो। बिरामीहरूलाई त्यस्तो केही पनि हुन्न, बिरामी त बिरामी हो, अस्पतालको परमेश्वर हो। हाम्रो स्लोगन छ कि पेसेन्ट फर्स्ट, बिरामी पहिलो, यहाँ अरू कोही पनि होइन, नेता हो त्यसको लागि राजा होस् रङ्क होस्, अस्पतालको लागि डाक्टरको लागि त हुँदै हुन्न।
ओके।
त्यो चिजहरू भ्रम चिर्नुपर्छ, त्यस्तो हुँदैन।
ओके। उपचारको लागि गाउँबाट ऋण गरेर आउने मान्छेहरूले टिचिङ हस्पिटलमा पालो नपाएपछि प्राइभेट हस्पिटलमा जान बाध्य छन् र टिचिङ हस्पिटलप्रतिको विश्वास अझ पनि डेभलप हुन सकेको छैन, के कारणले हो डाक्टर साहब?
यस्तो छ, विश्वास छैन भने त होइन, मान्छेले यहाँले बुझ्नुभयो भने एकचोटि टिचिङमा गएदेखि त बाँचिन्छ भन्ने आश लिएर आउनुहुन्छ। कहीँ भए पनि जस्तै पहिला सुरु सुरुमा प्राइभेटमा जानुहुन्छ, के गर्नुहुन्छ पैसा सकाएर लास्टमा टकटकिएपछि टिचिङ अस्पतालमा आउनुहुन्छ, कुरो बुझ्नु भएन। त्यसपछि फ्री बेड चाहियो, अर्कोको सोर्स गरेर आउनुहुन्छ, त्यस्तो चिज छैन। टिचिङ अस्पतालमा आएपछि के हुन्छ भन्दाखेरि हामीसँग नेपालमा भएको विशेषज्ञमध्ये सबभन्दा धेरै हामीसँग छन्, भन्नु भएन।
ओके।
त्यसपछि त्यहाँ भएपछि आशाको केन्द्र छ। कहिले कहिले कस्तो हुन्छ भने अहिले हाम्रो इमर्जेन्सी हेरेर जानुभयो भने टिचिङ अस्पतालमा यसले चाहिँ विश्वास छ भन्ने जगाउँछ कि एउटा बेड
यो प्रश्न ममाथि पनि आएको थियो। एउटा बेडमा 4 जना मान्छे समेत राखेर उपचार गर्दै गर्दा एउटा बिमारीको रोग अर्को बिमारीलाई सर्छ कि सर्दैन, यो डाक्टरहरू कतिसम्मको लापरवाही हो भन्ने चाहिँ एउटा बिमारीको कुरुवाले पनि हामीलाई यो प्रश्न गर्नुभएको थियो।
सर्न सक्छ।
तपाईँ आउनुभन्दा अगाडि मेरो टिमले रिसर्च गर्दाखेरि यो प्रश्न आएको थियो।
ए हो यस्तो छ कि अब हामीहरूले डाक्टरले चाहिने त एउटा बिस्तारामा त्यो पनि डब्लुएचओले कति डिस्टेन्समा बेड राख्ने भनेर भनेको छ।
यसको तपाईँले आज डाक्टर साहबले एन्सर पनि दिनुपर्ने हुन्छ। ओके।
हामीले त्यो गर्न पाए त हामी एकदमै खुसी। हाम्रो परिस्थिति परिवेश कस्तो छ भने म टिचिङ अस्पतालको डाइरेक्टर भएर आइसकेपछि केही बस्नै पाएनौँ। हाम्रो बिरामीहरूको यति विश्वास छ कि डाक्टर साहब हामी त यहीँ बस्छु, उपचार गरिदिनु, तलै बस्छु भन्नुहुन्छ, टुलमा बस्नुहुन्छ।
ओके।
कोभिडको बेलामा मलाई अक्सिजन दिनु डाक्टर साहब म उभिएर लाउँछु भन्नुहुन्छ। हाम्रो बिरामीहरूको यो विश्वासको कुरो हो, तपाईँले भनेको ठिकै कुरो हो। अनि हामीले जाऊ भनेर जान पनि सक्नुहुन्न। हामीले भन्छौँ कि बाहिर गयो भने खर्च पनि पर्छ, सबै चिज पर्छ। जस्तो कि अब हाम्रो कन्सल्टेसन हुन्छ टिचिङ अस्पतालमा, सामान्य रोग लागेको ट्याब्लेट खाएर आउने बिरामी टिचिङ अस्पतालको इमर्जेन्सीमा आउनुहुन्न।
ओके।
बाहिरै देखिसकेपछि दुई तिनवटा रोग लागेको कम्प्लिकेटेड टर्मिनल स्टेजको आउनुहुन्छ। अनि हामीले जाऊ भन्न पनि सकिन्न, कहिले कहिले भन्नुपर्छ। जस्तो कि भेन्टिलेटर चाहियो, माथि आइसियुमा छैन, त्यस्तोलाई चाहिँ केही समय बरु कुनै काठमाडौँ मेडिकल कलेज होस्, वीर अस्पतालमा जानुहोस्, पछि बरु हामी ल्याउँछौँ भनेर भन्नुपर्ने स्थिति छ, उहाँलाई फर्काउनु पर्ने स्थिति छ। त्यसमा के हुँदो रहेछ भने यो आइसियुहरूको बेडमा धेरै मान्छे बस्नुहुन्छ, सिरियस मान्छेहरू बस्नुहुन्छ, एउटै मान्छे अहिले 5 महिना 6 महिना बस्ने मान्छेहरू छन्। त्यसले गर्दाखेरि त त्यो टर्नओभर हुँदैन, बिरामीहरूको ब्याकलग भएको छ।
ओके।
कतिपय मान्छेलाई हामीले त्यहीँ राखेर माथि अब्जर्भेसनमा राखेर औषधि चलाएर के गरेर पठाउँछौँ। अब उहाँहरूले र फेरि टिचिङ अस्पतालको आफ्नै क्यापासिटी छ कि, आफ्नै क्यापासिटी छ, आफ्नै उसमा सबैलाई क्याटर गर्न सकिँदैन।
ओके।
हजुरले मैले के निवेदन गरेँ भने हामीसँग सानो एउटा इमर्जेन्सी थियो पहिला मेन बिल्डिङमा, पुगेन भनेर अहिले लगभग 60 जना राख्न मिल्ने खालको गरेर अर्को त्यहाँ पनि पुग्दैन, धेरै आउनुहुन्छ, आश छ।
ओके।
तराईदेखि हिमाल पूर्वदेखि पश्चिममा आइसकेपछि सबै क्याटर गर्न सक्दैन।
बिमारीको मुहारमा खुसी छ त उपचार गर्दै जाँदाखेरि?
यस्तो छ। अब हामीहरूको उद्देश्य भनेको टिचिङमा उपचार भएर मलाई बचायो भनेर लुकेर नमस्ते गरेर जाउन् भन्ने हाम्रो उद्देश्य छ, यसले मलाई बचायो भनेर। अनि अब यो बिरामीहरूको अवस्था अनुसार उहाँको सोचाइ अनुसार हुन्छ। कोही कोही बिरामीहरू आउनुहुन्छ, अब मैले बाँचेँ यस्तो भयो भने धन्यवाद दिएर जानुहुन्छ। कतिपय हुन्छ मैले अब सरले मलाई 20 वर्ष अगाडि अपरेसन गरिदिनु भएको अनि यो गर्दाखेरि आएको, सरले मलाई यो गर्नु खुसी पनि हुनुहुन्छ।
ओके।
अब कोही कोही मान्छेहरूको अब रोगको प्रकृति हुन्छ, अब टर्मिनल स्टेजमा हुनुहुन्छ, बाँच्न त मन लाग्छ, उहाँहरू खुसी नहुनु सबैजना त हुँदैन होइन।
ओके।
अब यो इन्डिभिजुअलमा पनि पर्ने भयो त हामीलाई चाहना चाहिँ के हो भने सबैजनालाई ठिक पार्ने चाहना चाहिँ हुन्छ हामीहरूको, खुसी बनाउने
एउटा डक्टरले आम नेपाली जनतालाई सल्लाह दिँदै गर्दा रोगै नलाग्नको लागि चाहिँ एउटा व्यक्तिको खानपिनमा, आफ्नो एक्सर्साइजमा के कसरी ध्यान दिनुपर्छ जस्तो लाग्छ?
होइन। यस्तो विषय तपाईँले सोध्नुभयो, यो एकदम भे हो कि डाक्टरहरूले बोल्न हुन्न यस्तो चिजहरू।
ओके।
कति कति डाक्टरहरू आएर टिभीमा बोल्नुहुन्छ यो खानुपर्छ यो खान हुन्न, यस्तो चिजहरू हुन्न। यो त यो खाना सम्बन्धी रिसर्च गर्ने मान्छेहरूले कहिलेदेखि जुगदेखि बनेर आएको छ खानाको प्याटर्नहरू। नेचरले पनि कस्तो बनाएको छ भन्दाखेरि हिमालमा बस्ने मान्छेलाई त्यस्तै खाना बनाइदिएको छ, तराईमा बस्ने मान्छेलाई त्यस्तै खाना बनाइदिएको छ।
ओके।
अनि यहाँ फेरि शरीरले यस्तो बनाएको छ, भगवान्ले यस्तो बनाउनु भएको छ कि केही चिज नपुगेको मान्छेलाई अर्को तरिकाले कम्पेन्सेट हुन्छ। हामी न्युट्रिसनिस्ट पनि होइन, मैले यो खाने नखाने भन्दा पनि
त्यसो भए रोग नै लाग्न नदिनको लागि के गर्नुपर्छ त?
यस्तो त हुँदैन, रोगै नलाग्ने हुन्न, तर त्यसलाई मिनिमाइज गर्न सकिन्छ। जस्तो चाहिँ आहार व्यवहारमा त गर्नै पर्यो, रेगुलर एक्सर्साइजहरू गर्नु पर्यो, उहाँहरूलाई लिजर टाइम चाहिन्छ, मान्छेहरूलाई स्ट्रेस भएर पनि बिरामी परिन्छ, स्ट्रेस लिन भएन। अब जस्तै भन्छ नि आइएलओले आराम पनि गर्ने, त्यसपछि काम पनि गर्ने, मनोरञ्जन गर्ने भनेको ती सबै चिज भएर स्वास्थ्य भनेको एउटा शारीरिक स्वास्थ्य मात्रै हुन्न, मानसिक स्वास्थ्य हुन्छ, स्पिरिचुअल भनेर धार्मिक तरिकाले गर्दा स्पिरिचुअल हेल्थ भन्छ कि, त्यसले गर्दा यसको ठुलो पाटा छन्, मल्टी डाइमेन्सनल चिज हो।
ओके।
जस्तै कि अब कोही कोहीले हुन्छ क्यान्सर यो खाएर हुन्छ भने, क्यान्सर मैले के भन्छु भन्दाखेरि यो क्यान्सर भनेको त जेनेटिक डिजिज हो, जन्मजात हुन्छ।
ओके।
अनि हामीले अहिले हजुरले थुप्रै खालको क्यान्सर लिएर हिँडिराख्नु भएको छ, मैले पनि लिएर हिँडिरहेको छु।
ओके।
अनि हाम्रो शरीरले लडेको लडाइँ छ, क्यान्सरले जित्यो भने त्यो क्यान्सर बाहिर प्रस्फुटित भएर आउँछ र त्यसले सिम्टम दिन्छ, अरू बेला तपाईँले मारिराखेका हुनुहुन्छ। हामीसँग इन्भाइरोमेन्टमा यहाँ टिबीका कीटाणुहरू छन्, भाइरसेसहरू छन्, डेङ्गु पनि छ वरिपरि।
ओके।
शरीर बलियो उनीसँग इम्युनिटी बलियो हुन्छ, तपाईँले दबाउनुहुन्छ, रोगले जित्दैन। जब त्यो इम्युनिटी डाउन हुन्छ त्यसरी आउँछ। क्यान्सर पनि यही भन्ने होइन, कोही कोही चिजले चाहिँ त्यसलाई फस्टाइदिन्छन् कि मल हाले जस्तो गर्छन्। त्यो चिजमा जस्तै अब सिगरेट खाएर मात्रै क्यान्सर हुनेमा म विश्वास गर्दिनँ, तर के भन्दाखेरि जेनेटिकल्ली प्रिडिस्पोज मान्छेलाई सिगरेट खाइदियो भने त्यो चाँडै प्रस्फुटित हुने भयो, त्यस्तो खालको हुन्छ।
ओके। ओके।
त्यसले गर्दाखेरि
अलिकति म टिचिङ हस्पिटलभित्रै कुरा गर्छु आज। अलिक धेरै कुरा, तपाईँ त्यहाँको कार्यकारी निर्देशक हुनुहुन्छ, त्यत्रो हस्पिटल चलाइरहनु भएको छ, नेपाली जनताको आशाको केन्द्रबिन्दु पनि हो स्वास्थ्यको लागि। सरकारले स्वास्थ्य बिमा लागू गरेको छ, तर टिचिङ हस्पिटलभित्र जुन तपाईँहरूको मेडिकल छ जहाँ औषधि दिइन्छ त्यहाँबाट सबै स्वास्थ्य बिमाभित्र पर्दैन भनेर बिमारीलाई फिर्ता पठाइन्छ, बिमारीको कुरुवालाई फिर्ता पठाइन्छन् र त्यो कुरुवाहरू बाहिर गएर महँगोमा दबाई किन्न बाध्य छन्। किन स्वास्थ्य बिमा 100% लागू हुन नसकेको?
यस्तो छ कि हाम्रो टिचिङ अस्पताल विशिष्टकृत अस्पताल छ, हेर्नुभयो त। त्यसमा चाहिँ सबै किसिमका सेवाहरू छन्, बिमामा केही औषधिहरू छन्, केही सेवाहरू छन् कि बिमाले यो स्वास्थ्य बिमा टोटललाई गरेको छैन, एसेन्सियल रोगहरूलाई सबै चिजलाई गर्नेवाला छैन। जस्तै कि जोर्नी फेर्नेलाई बिमाले दिँदैन, प्लास्टिक सर्जरीलाई दिँदैन, छालाहरूको लोसन रुल हो।
ओके, त्यो गभर्मेन्टले बनाएकै रुल्स हो। ओके,
अनि त्यसपछि उहाँहरूले एक्सपेक्ट होला सबै पाइन्छ भन्नुहुन्छ होला, त्यो पाउनुहुन्न।
यो बिमा लिनको लागि चाहिँ के प्रोसेस हुन्छ? स्थानीय तहबाट कुनै सिफारिस चाहिन्छ कि अथवा कसैले भनिदिनु पर्ने हो कि प्रोसेसमा के छ, अलिकति क्लियर गरिदिनुहोस् न डाक्टर साहब।
होइन, बिमाको चाहिँ अब म एक्सपर्ट त परिनँ। बिमा लिँदाखेरिमा त बिमाको एजेन्टहरू हुन्छन्, एउटा परिवारको हो, त्यही स्वास्थ्य बिमाको पनि तिनीहरू हेल्परहरू हुन्छन् कि 5 जनाको लागि जम्मा 3500 रुपियाँ तिरेर अनि त्यसपछि लिन सकिन्छ र त्यहाँभन्दा माथि भयो भने 1000 2000 थपेर फेरि 7 जना 9 जनाको गरेर लिन सकिन्छ।
यो स्वास्थ्य बिमाको कुरा गर्दैछु मैले। ओके ओके, त्यो बिमाको के डकुमेन्ट टिचिङ हस्पिटलमा ल्याएपछि चाहिँ बिमारीले सजिलैसँग फेसिलिटी पाउँछन्?
मैले योभन्दा अगाडि तपाईँलाई भने बिमा भनेको अत्यन्तै राम्रो कार्यक्रम हो जनताहरूको लागि।
ओके
किन भन्दाखेरि धेरै विकसित देशहरू, जर्मनीमा आजभन्दा 200 वर्ष अगाडिदेखि चलेको छ, अमेरिकामा छ, जापानमा छ, कोरियामा छ।
ओके
हाम्रो जस्तो ठाउँमा चाहिन्छ जनताको हेल्थको राइटको लागि संविधानले दिएको चाहिन्छ। तर यसलाई कसरी प्रयोग गर्ने भनेको धेरै जसोले बुझ्नु भएको पनि छैन।
ओके
जस्तो हामी सधैँ मान्छे छौँ, 5 जना मान्छे छौँ, कसैलाई पर्यो भनेदेखि मात्रै त्यो बिमाले कभर गर्ने। सबैजनाले उहाँहरूको सोच के भयो भने हामीले 3500 रुपियाँ दिएको छ, अब त्यसको 3500 रुपियाँ दिएपछि सबैले उठाउनु पर्यो, 1 लाखसम्म पाइन्छ। 3500 रुपियाँमा 1 लाख पाइने होइन।
ओके
हाम्रो कन्सेप्ट के हो भने त्यहाँ रङ भयो, जसले बिमारी भएको छ उसलाई सहयोग गरेको यो त। आज म बिमारी भइनँ भने त मलाई यत्तिकै राम्रो छ नि अब।
ओके, त्यो बिमारी भएको मान्छेले गएर त्यहाँ डकुमेन्ट बुझाएपछि त्यहाँ पाउने फेसिलिटी, सरकारले दिएको फेसिलिटी पाउने हो।
अनि उहाँले हो हो, अनि उहाँले दिएको मात्रै। त्यसपछि त्यहाँ बिमामा कार्ड हुन्छ, क्युआर कोड हुन्छ, त्यसमा हेरेपछि को मान्छे हुनुहुन्छ, कतिजना सदस्य हुनुहुन्छ, त्यसपछि कति पैसा छ त्यो बिमामा थाहा हुन्छ।
ओके,
त्यहाँ भएपछि हामीसँग भएको फेसिलिटिजहरू हामीले नेपाल सरकारले राखेको
जस्तो के के कुराको फेसिलिटी पाइन्छ यसमा? अपरेसनको कुरा, बेडको कुराहरूमा कहाँ कहाँ फ्री हुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न डाक्टर साहब।
हो। हजुर, बिमामा अहिले धेरैजसोको चाहिँ सुविधा छ। जस्तै तपाईँहरूले अपरेसन गर्न, पित्तथैलीको अपरेसन गर्न पर्ला, खुट्टा भाँचिएको इमर्जेन्सी 24 घन्टा बिमा हुन्छ।
ओके
अनि अरू बेलाको पनि हामी त्यो बिमाको ओपिडीमा ल्याउनु भयो भने बिमाको 50 रुपियाँ मात्रै राखेका छन् उनीहरूले। हामीले अरू बेला 100 रुपियाँ तिर्नुपर्छ टिचिङ अस्पतालमा।
ओके,
त्यो लिएपछि अनि उहाँहरू डाक्टरहरू कहाँ भेट्न जानुहुन्छ, भेटेपछि के समस्या हुन्छ, रगतको जाँच हुन्छ, एक्सरेहरू हुन्छन्, पर्छ भने सिटी स्क्यान पनि गराउँछन्, एमआरआई पनि गराउँछन्।
यो सबै फ्रीमै हुन्छ,
सबै चिज फ्री होइन,
बिमाले कभर गर्छ।
बिमाले कभर गर्छ। त्यहाँ पैसा 1 लाखसम्मको भयो भनेदेखि त्यहाँ कभर गरिदिन्छ। अनि त्यो लिँदाखेरि यो यति राम्रो छ, 1 लाख रुपियाँसम्म पाउनु भनेको अत्यन्तै राम्रो चिज हो।
ओके,
जस्तो कि मैले देखेको छु कि बिरामीहरूलाई हेर्दाखेरिमा कसै कसैको हाइड्रोसिल हुन्छ। हाइड्रोसिल भनेको बुझ्नुहुन्छ?
हाइड्रोसिल बाबासित।
हाइड्रोसिल भनेको अन्डकोषहरूको पानी भरिएर ठुलो हुने, खुट्टाहरू पनि टाढा गएर अपरेसनै नगराएर कति बस्नुहुँदो रहेछ।
ओके
कसैको आन्द्रा तल झरेको हर्निया हुनुहुन्छ। त्यो बिमा भएपछि उहाँहरू आएर उपचार गरेर जानुभएको छ। हाम्रै दाजुभाइ हो, हाम्रै दिदीबहिनी हो, उनीहरूलाई यति सहयोग भएको छ कि अनि कतिपय चिजमा त धेरै राम्रो भएको छ, बिमाले अत्यन्तै राम्रो गरेको छ।
ओके
अब धेरै एक्सपेक्टेसन गरेर पनि हुन्न, तिर्न पर्यो, सरकारले तिर्न पर्यो। जस्तै हाम्रो हस्पिटललाई चाहिँ त्यति राम्रो गरिरहेको छैन।
ओके, तपाईँलाई बिमा कम्पनीले हस्पिटललाई पे गर्छ, सरकारले तपाईँहरूलाई पे गर्ने हो?
होइन, हाम्रो त यो सरकारले यो बिमा अरू बाहिरी बिमा जस्तो रहन्छ कि अब यो लाइफ इन्सुरेन्स यो त सहयोग गरेको हो।
ओके, गभर्मेन्टले चाहिँ टिचिङ हस्पिटललाई पेमेन्ट गर्छ प्रत्येक बिमारीको खर्च आए बापत।
नेपाल सरकारले पनि जनताहरूप्रति उत्तरदायित्व देखाएको यो बिमा भनेर त्यहाँ बेनिफिटको लागि बिमा केही पनि भएको छैन।
ओके
अरबौँ रुपियाँ खर्च गरेको छ नेपाल सरकारले। मलाई त डर लाग्छ, सक्छै सक्दैन, कुनै बेला चाहिँ बिमा बन्द हुन्छ कि कोल्याप्स हुन्छ भन्ने डर लाग्छ। हामीले यसलाई बचाउनु पर्ने छ। अनि यो चिजहरू भनेको हाम्रो उत्तरदायित्व अन्तर्गत हामी टिचिङ अस्पतालमा म आएपछि बिमा सुरु गरियो, त्योभन्दा अगाडि थिएन।
ओके
हाम्रो छुट्टै खालको विशिष्ट अस्पताल भएकोले कमन बिमाहरू गरेन। जस्तै तपाईँले अर्को कुरा गर्नु औषधिहरूको कुरो, औषधिहरूको कतिपय चिजको औषधिमा बिमामा लिस्ट हुन्छ, त्योभन्दा बाहिर पाउनुहुन्न।
ओके
कहिले कहिले कस्तो हुँदो रहेछ भने हामीले चाहिँ सार्वजनिक खरिद ऐन अनुसारको औषधिहरू लिनुपर्छ।
सबभन्दा सस्तो खालको औषधि लिने अनि केही औषधि लिने, त्यसपछि क्वान्टिटी हुन्छ। कहिले कहिले बाहिरबाट पनि जस्तो बिचमा बिमामा समस्या आयो, सिन्धुपाल्चोकको मान्छेले उहाँ नपाएर टिचिङमा औषधि लिन आउँछ। यो भनेको ठाउँ ठाउँबाट दिनुपर्छ, लोकल लेभलबाट दिने हो, टिचिङ अस्पतालबाट औषधि खोज्ने होइन नि त।
नेपालभरिबाट।
हामीले त उपचार गरेर यो लोकल लेभलमा गएर ल्याऊ भन्ने हो। जस्तै टिबीको औषधि हुन्छ, नेपाल सरकारको फ्रीमा टिबीको औषधि पाइन्छ।
ओके।
यहाँ टिचिङमा उपचार गरिन्जेलसम्म टिचिङमै हामीले त्यही औषधि दिन्छौँ, सित्तै पाउँछन्।
ओके।
उता गएपछि जिल्लामा गएपछि गाउँमा गएपछि त्यहीँ मिल्नुपर्छ। बिमाको औषधि पनि टिचिङमा एक्सपेक्ट गर्ने होइन, यहाँ आउनेसम्म पाइयो, हामी लेखिदिन्छौँ, लोकल लेभलबाट अभाइलेबल गरिदिनुपर्छ।
ओके।
त्यस्तो सूत्र चाहिन्छ।
टिचिङ हस्पिटल जस्तै नेपालभरि अरू हस्पिटल डेभलप गर्न सकिन्न, जुन सरकारकै स्वामित्व होस्, जुन टियुकै स्वामित्वमा होस्, यसमा तपाईँहरूको अभियान कहाँ पुगेको छ, तपाईँहरूको इफोर्ट कहाँ पुगेको छ, तपाईँले यो लेभलमा सोच्नु भएको छ कि छैन? यो लेभलको लोड जुन तपाईँले भन्नुभयो 3000 बिमारी हामी प्रत्येक दिन रिसिभ गर्छौँ भन्नुभयो, यो अलिकति कम हुन्थ्यो होला, गाउँबाट आउँदाखेरि धेरै खर्च हुन्छ बिमारीहरूलाई, त्यो कस्ट पनि बच्थ्यो होला नि त, यसमा तपाईँको भनाइ के छ?
यो आन्सर गर्नुभन्दा पहिला मैले के आन्सर गर्छु भने हाम्रो प्राइभेट लेभलको हस्पिटल जस्तै कतिजना भर्ना हुन्छन्, कतिजना डिस्चार्ज भन्नुहुन्छ नि, एउटा अस्पताल खाली गर्ने गरेर हाम्रो डिस्चार्ज 120-25 जना दिनमा डिस्चार्ज हुन्छन्, त्यत्तिकै लेभलमा भर्ना हुन्छन्।
ओके।
हेर्नुहोस्, कुरो बुझ्नुभयो त, कहिले कहिले डेलिभरी मात्रै 17-18 जना हुन्छन् per day, अनि डायलाइसिस 80वटा हुन्छन्।
Per day
हामीसँग सिटी स्क्यान मात्रै 70देखि 85सम्म 90सम्म सिटी स्क्यान हुन्छ।
टिचिङ हस्पिटलले 16-17 जना डेलिभरी गर्दै जाँदाखेरि टिचिङ हस्पिटलमा कतिवटा बडी चाहिँ एक्सपायर भएको चाहिँ तपाईँहरूले हुन्छ नि पोस्टमार्टम गर्नुहुन्छ?
ए पोस्टमार्टम अर्कै चिज हो हजुर। यो पोस्टमार्टम भनेको अस्पतालको उसमा पर्दैन। यो पोस्टमार्टम भनेको हाम्रो छुट्टै फरेन्सिक डिपार्टमेन्ट छ, यो मेडिकल महाराजगञ्ज मेडिकल क्याम्पस अन्तर्गत छुट्टै छ।
ओके।
नेपाल सरकारले पनि
उपचार गर्दा गर्दै डेथ भएको केसहरू पनि त होला नि म्याक्सिमम् टिचिङ हस्पिटलभित्र।
हो त्यो चिजलाई चाहिँ हामीले मेडिकल अडिट गर्छौँ।
ओके।
मेडिकल अडिट गरेर अब के कारणले होला भनेर एउटा चाहिँ त रिसर्चको लागि पनि चाहिन्छ, भोलि बिहान त्यस्तो खालको के कारणले यस्तो बित्दो रहेछ भनेर। कतिपय चिजहरू चाहिँ मेडिकल लिगल केस हुन्छ, अब कहीँ लापरवाही भएर भएको छ कि भनेर हामीले त हेर्नु पऱ्यो नि त।
ओके।
बिरामी मैले अघि भने पेसेन्ट फर्स्ट हो, हामी बस्ने भनेको बिरामीको लागि, डाक्टर भएको अस्पताल भएको बिरामीलाई हो, कतै केही रङ छ भनेर गर्ने हो।
ओके।
त्यस्तोमा चाहिँ वर्षमा दुईवटा चारवटा त्यस्तो खालको चाहिँ पर्छ। अनि बाँकी पोस्टमर्टम भनेको जस्तै कोही पोइजन खाएको हुन्छ, एक्सिडेन्टको भएको हुन्छ, बाहिरपट्टि दङ्गा गरेर आएका हुन्छन्, डुबेर बितेका हुन्छन्, त्यो चाहिँ छुट्टै छ हामीसँग।
ओके।
जस्तै हजुरलाई भन्दाखेरिमा यो प्लेन क्र्यास भयो नि पोखरामा यति एयरलाइन्सको, त्यतिखेर हाम्रो मात्रै टिचिङ अस्पतालको त नभनौँ, हाम्रो महाराजगञ्ज मेडिकल क्याम्पस आइओएमको फरेन्सिक डिपार्टमेन्ट अन्तर्गतको त्यही टिमले गएर गर्ने हो।
ओके।
अनि यहाँ थुप्रै बडीहरू ल्याएर हामीसँग ठुलो एउटा हल छ, कोल्ड स्टोर जस्तो, त्यहाँ राख्ने हुन्छ, फ्रिज कोठै फ्रिज भएको हुन्छ, 60-70 जना राख्न मिल्ने हुन्छ त्यहाँनिर।
ओके। ओके।
त्यसमाथि केही क्याडबरहरू राखेका हुन्छन् पढाइको लागि, विद्यार्थीहरूलाई पढाउने, एनाटोमी गर्ने, सर्जनहरूलाई सिकाउन। आज पनि त्यहाँ यो पेल्भिस एसिटाबुलमको ट्रेनिङ भइरहेछ आज टिचिङ अस्पतालमा।
ओके।
डाक्टरहरू सबै देशभरिका आएर नेपाल अर्थोपेडिक एसोसिएसन अन्त कसरी यसलाई फिक्स गर्ने के गर्ने भनेर त्यो खालको गतिविधि हुन्छ। र यो पोस्टमार्टमले यहाँले सोधिहाल्नुभयो, पब्लिकहरूको अवेरनेसको लागि के भन्छु भने पोस्टमार्टम अस्पतालमा हुन्न, छुट्टै फरेन्सिक डिपार्टमेन्टमा हुन्छ।
ओके।
त्यसमा चाहिँ
पोस्टमार्टममा आउने रिपोर्टहरूमा तलमाथि हुने कुराहरू पनि बजारमा सुनिन्छन्, के यो सत्य हो?
ए ए त्यस्तो कुरा गर्न हुन्न, नेगेटिभ कुरा गर्न हुन्न। पोस्टमार्टममा के हुन्छ भने त्यहाँ इन्डिपेन्डेन्ट एउटा चाहिँ पुलिसहरू हुन्छन्, नेपाल सरकारको पुलिस हुन्छ।
ओके।
पोस्टमार्टम गर्नु पर्यो भने पुलिसको रिपोर्ट नभइकन पोस्टमार्टम हुँदैन, पुलिसहरू इन्भल्भ हुनुपर्छ एक नम्बर।
ओके।
दोस्रो नम्बरमा चाहिँ आफ्नो फ्यामिली मेम्बरहरू हुनुपर्छ। तपाईँले पोस्टमार्टम गरेपछि हामी लान्छौँ भन्ने त्यसपछि तेस्रो भनेको चाहिँ त्यही सम्बन्धी फरेन्सिक मेडिसिन भन्ने छुट्टै विधा हुन्छ, त्यसैमा एक्सपर्टिज गरेका मान्छेले त्यसको पोस्टमर्टम गर्छन्। अनि उनीहरूले इन्डिपेन्डेन्टली डाक्टरले लेख्ने हो, पुलिसले छुट्टै हेरेको हुन्छ, घरका मान्छे हुन्छन्, त्यहाँभन्दा माथि चाहिँ अब हाम्रो आइएमको मान्छे हुन्छ। अब त्यसमा जाने भनेको त्यसमा केही सत्यता हुँदैन। कसैले डाक्टरले बदमास गर्छ भनेर मैले त विश्वास गर्दिनँ, किन गर्छ, उसले चिनेको पनि हुन्न, केही पनि हुन्न, केही मतलब पनि छैन। अनि लिएर आएर पोस्टमर्टम गर्ने छुट्टै तपाईँको सहायकहरू हुन्छन्, उनीहरूले रेडी गरेर राखिदिन्छन्, उनीहरूले आफ्नो चिरेर हेरेर केमिकलहरू टेस्ट गरेर रिपोर्ट दिन्छ, अर्काले टाइप गर्छ। त्यसमा त्यस्तो हुन्न, किन गर्छन् डाक्टरले, गर्दै गर्दैन।
ओके, अब अर्को एउटा प्रश्न तपाईँलाई जोडिहाल्छु। नेपालको जुन टिचिङ हस्पिटलमा पढाइ पनि हुन्छ डक्टरको, होइन?
हजुर हो,
एउटा डक्टर पढ्नलाई कति पैसा खर्च लाग्छ र गाउँको मान्छे विद्वान छ तर उसँग आर्थिक एकदमै अभाव छ भने त्यस्तो मान्छेले डक्टर पढ्न सक्छ कि सक्दैन, स्कलरसिपको व्यवस्था छ कि छैन, अलिकति क्लियर गरिदिनुहोस्।
यस्तो छ नि त, तपाईँले ठिकै कुरा गर्नुभयो। यो टिचिङ अस्पतालले चाहिँ त पढाउने होइन, यो अहिले मेडिकल एजुकेसन कमिसन आयो नि। पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो डिन अफिसमा हामीले त्रिभुवन युनिभर्सिटी अन्तर्गत एमबिबिएस, एमडी, एमएस, बिडिएस, नर्सिङको बिएससी नर्सिङ अनि अरू विधाहरू जस्तै मेडिकल ल्याब टेक्नोलोजी अनि मेडिकल इमेजिङ टेक्नोलोजी भनेर एक्सरे एमआरआई गर्ने पढाइ हुन्थ्यो।
ओके।
अहिले चाहिँ कमन हुन्छ। कमन भएपछि सबभन्दा पहिला नाम निकालेका मान्छेहरूले, मेरिटमा आएका मान्छेहरूले टिचिङ अस्पतालमा चुज गर्नुहुन्छ अनि त्यहाँ पढ्नुहुन्छ।
ओके।
उहाँलाई चाहिँ पैसा दिन खासै पर्दैन, त्यहाँनिर त पैसा लिँदैन, हामीले नेपाल सरकारले हामीलाई दिन्छ, छुट्टै पैसा लाग्दैन। केही सिटहरू छन्, 8-10वटा सिटहरूमा चाहिँ फरेन स्टुडेन्टलाई र पेइङलाई राखेको छ।
ओके,
पेइङलाई पढ्दाखेरि यहाँ 42 लाख रुपियाँ भनेको छ त्यो पेइङलाई, अरूलाई पर्दैन।
अरूलाई निःशुल्क छात्रवृत्ति हुन्छ तर ट्यालेन्ट हुनु पर्यो।
अरू छात्रवृत्ति हुन्छ, ट्यालेन्ट अगाडि नाम निकालेर आउनु पर्यो।
कतिजना कोटा हुन्छ त्यसमा प्रत्येक ब्याच नयाँ आउँदै गर्दाखेरि?
हामीसँग हो एमबिबिएसको मात्रै 100जना, लास्ट इयरसम्म 75 थियो, अहिले 100 बनाए जस्तो लाग्छ मलाई। 100जना हुन्छ, त्यसमध्येमा 75जनाले त सित्तै पढ्न पाउने हो, उहाँहरूले पैसा तिर्नै पर्दैन।
ओके।
अब कोही होस्टेल सोस्टेलको केही चिजहरू पऱ्यो भने त खाना त्यो चाहिँ पऱ्यो। बिडिएसमा हाम्रो अहिले 25जना हुनुहुन्छ विद्यार्थीहरू। त्यस्तै masters in public health, bachelor in public health, अघि भन्नुभयो नि रोगै हुन नदिने भनेर, तिनीहरू पब्लिक हेल्थको कहाँ कहाँ के समस्या छ, जस्तो कि तराईतिर आर्सेनिक भन्ने पोइजन हुन्छ, कसैमा चाहिँ अब कसैको तराईको मान्छेहरूलाई सिकल सेल एनिमिया भन्ने हुन्छ, त्यो के खालको रोग छ। जस्तै हिमालको मान्छेहरूलाई थाइरोइडको कमी भएर के आयोडिन सरकारले राख्न थाल्यो नि, अनि के हो भनेर त्यो कम्युनिटी सर्वे गर्ने खालका पब्लिक हेल्थ पढ्ने पनि हुनुहुन्छ। अब उहाँहरूको फरक फरक छ। अब नर्सिङ पढ्ने हुनुहुन्छ आइओएमभित्र, हाम्रो टिचिङ अस्पताललाई बेस बनाएर तिनै बिरामीलाई हेरेर त्यहाँ पढ्ने हुन्छ। उहाँहरूको पनि अब अगाडि आउनेको त स्कलरसिपै भयो, पे गर्नेको चाहिँ नर्सिङहरूको 5-7 लाख रुपियाँ लाग्छ होला। एकदम न्यून हो, यो नेपाल सरकारको इन्भेस्टमेन्ट हो, हामीले टिचिङ अस्पतालको होइन
प्रत्येक वर्ष कति डाक्टर प्रडक्सन गर्छ टिचिङ हस्पिटलले, टिचिङको जुन एजुकेसन सेक्टर छ?
हो। अब टिचिङमा अब अघि मैले भने एमबिबिएसको त अब 100जना कोटा भएपछि 100जना निस्क्ला, करिब 2-4 जना कम पर्लान्, अर्को वर्ष आइहाल्छन्।
ओके।
करिब 100जना त मेडिकल एमबिबिएस डाक्टर हुने भयो, 20-25जना डेन्टलको डाक्टर हुने भए, अब 20-22जना 22जना 25जना चाहिँ बिपिएचहरू आउने भए। त्यसपछि अप्टोमेट्री भनेर आँखाको लेन्सहरू नाप्ने, साइजहरू हेर्ने, भिजन हेर्ने निस्किन्छन् 15जना। अर्को हेयरिङहरूको बिएसएलपी भन्छ, तिनीहरू गर्ने 8-10जना आउँछन्। तिनीहरू मेडिकल फिल्डको डाक्टरै भन्न मैले डाक्टरको मात्रै कुरा गर्न भएन।
ओके।
कोही चाहिँ मेडिकल इन्फर्मेसन यो इमेजिङ टेक्नोलोजी एमआइटी भन्छ, बिएससी एमएससी एमआइटी हुन्छ, त्यो छ। त्यसपछि त्योभन्दा पनि टिचिङ अस्पतालले नेपाल सरकारको जस्तो यो स्वास्थ्य तालिम केन्द्रहरूलाई अब तालिम दिइरहेको हुन्छ। त्यहाँ आएपछि यस्तो ग्राउन्ड हुन्छ कि हामीले आइसियुमा तालिम गर्ने नर्सेसहरूले 2-3 ब्याच गरेर 10-15 10-15 गरेर नेपाल सरकारलाई सहयोग गरिदिइरहेछौँ। डायलाइसिस गर्ने नर्सेसहरूलाई तालिम दिइरहेको हुन्छौँ। अघि भन्नुभयो तपाईँले पोस्टमर्टम गर्ने डाक्टरहरू ठाउँ ठाउँको मान्छेहरू बोलाएर पोस्टमर्टममा सिकाएर पठाइरहेको हुन्छ मान्छेहरूलाई।
ओके। तर सर, डाक्टर साहब, नेपालमा त धेरै डक्टरहरू पलायमान हुने स्थिति छ नि, प्रत्येक दिन नेपाल छोडेर विभिन्न देशहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने एउटा ट्रेन्ड चलिरहेछ।
पलायन, हजुर हो,
कसरी रोक्ने हामीले प्रोडक्सन गरेका नेपालका डक्टरलाई नेपालमै? यसमा तपाईँहरू जस्तो विद्वानले के सोच्नु भएको छ?
यस्तो छ, हामीले यो त एउटा चाहिँ त वर्ल्ड वाइड ट्रेन्ड हो, रोक्नै त सकिँदैन।
ग्लोबलाइजेसन भएकै हो त?
हो, ग्लोबलाइजेसनको कुरो हो। अब बेटर अपरेसनलाई जानुहुन्छ, अझ टिचिङ अस्पताललाई भन्नुहुन्छ भने त बडा दुःख छ हामीलाई भन्दाखेरि के अहिले हामीहरू त्यहाँ प्रोडक्सन भएको त 5-10% पनि बस्दैनन्, अलमोस्ट 90% जानुहुन्छ उहाँहरू।
ओके,
अब म त के चाहन्छु भने उहाँले राम्रो गर्नुहोस्, फर्किनुहोस्, केही टेक्नोलोजी सिक्नुहोस्, देशलाई माया गरेर आउनुहोस् भन्छु। अझ विद्यार्थीको मात्रै कुरो होइन, यहाँ आएर मसँगै
उहाँहरूलाई जागिरको सुनिश्चित छ कि छैन? त्यहाँ पढिसकेपछि, पास आउट भइसकेपछि नेपालका हस्पिटलहरू अथवा टिचिङ हस्पिटल नै जागिर खानु पऱ्यो भने सजिलैसँग हुन्छ नि, त्यो फेसिलिटी छ कि छैन, के छ अलिकति त्यो पनि क्लियर गरिदिनुहोस् न।
टिचिङमै त सबै अकोमोडेट गर्न सक्ने कुरो पनि आएन, तर पनि टिचिङमै गराउने, मैले त विद्यार्थीको कुरा गर्दिनँ, प्रोफेसरहरूले नै त्यहाँ रिटेन गर्न गाह्रो भइसक्यो हामीलाई त।
ओके।
पढाउने मान्छे मसँगै कुरा गर्नुहुन्छ भने मसँग सँगै काम गर्ने 10 वर्ष स्थायी भएको मान्छे युएसएमले दिनलाई बसिराखेका छन्, सेटिस्फाई नभएर। अनि कतिपय मान्छेहरू हामीले थाहै गर्नै सकेका छैन, अनस्टेबल सिचुएसन छ, 10 वर्ष 12 वर्ष अस्थायी भएपछि त जान्छ।
ओके, भनेको मतलब राजनीतिक पोलिटिकल पावर पनि त्यहाँ चलिरहेछ, कर्मचारी हेरफेर, कर्मचारी नियुक्ति, भर्ना,
त्यहाँभित्र हुन्न, त्यहाँभित्र त त्यस्तो हुन्न, त्यहाँभित्र चाहिँ त्यस्तो
तर त्यो सुनिन्छ नि त बाहिर धेरै प्रशासन साइडमा चाहिँ त्यो खालको चलखेल छ अरे नि त।
छ। टिचिङ अस्पतालमा त्यस्तो छैन। यहाँले के बुझ्नुपर्छ भने अब टिचिङ अस्पतालमा नेपाल सरकारबाट जम्मा 284 जना दरबन्दी रहेछन् जम्मा, अब त्यो मनमोहन आई गरेर।
ओके।
अनि टियुलेसँग हेर्ने हो भने अहिले टिचिङ अस्पताल मेनमा जम्मा 650 जना हामी स्थायी छौँ।
तर डाक्टर साहब एउटा कुरा रोकिहालेँ यहाँ, टिचिङ हस्पिटललाई त स्वास्थ्य मन्त्रालय अन्तर्गत राख्नुपर्ने हो नि, किन शिक्षा मन्त्रालय अन्तर्गत राखियो? यसमा तपाईँको भनाइ के छ?
यस्तो छ, पहिले एकचोटि यो 2028 सालतिर, त्योभन्दा पहिले यो स्वास्थ्य मन्त्रालय अन्तर्गत उनीहरूले चाहिँ कम्पाउन्डर र ड्रेसर्स पढाउँदो रहेछ, त्यसपछि चाहिँ यो अक्जुलरी नर्सहरू पढाउँदो रहेछ, त्यसपछि हेल्थ असिस्टेन्ट पढाउँदो रहेछ नेपाल गभर्मेन्ट स्वास्थ्य मन्त्रालय अन्तर्गत।
ओके।
त्यतिखेर चाहिँ पढाउने जिम्मा चाहिँ टियुलाई दिने भनेर आइओएमले लिएको रहेछ।
ओके।
त्यो लिँदाखेरि त्यसका प्लस र माइनस दुइटै पोइन्ट छन्। अब प्लस पोइन्ट भनेको हामी त हेल्थमा जस्तो टिचिङ अस्पतालको डाक्टर भएर सबभन्दा बढी सर्भिस त टिचिङ अस्पतालले दिएको छ देशकै, होइन? तर के भने स्वास्थ्य मन्त्रालयमा के हुनुहुन्छ भन्दाखेरि हामी त यो तपाईँहरू शिक्षा मन्त्रालय अन्तर्गत हो, हामीले तलब पनि दिन मिल्दैन, पैसा पनि दिन मिल्दैन, हामीले वीर अस्पताललाई दिने हो, हामीले यो टेकुलाई दिने हो, भरतपुर अस्पताललाई दिनुहुन्छ पैसा दिने खेरमा। अब जहाँ कामको क्षेत्र आयो भनेदेखि पोस्टमर्टम गर्न कसले पर्यो?
ओके,
अरू मान्छे छैन, टिचिङ अस्पतालले गरिदेऊ, पोखराबाट मान्छे पठाइदेऊ, आजै पठाइदेऊ।
टिचिङ हस्पिटल.
अनि कहीँ भूकम्प आयो केही आयो कसले गरिदिनु पर्यो? टिचिङ अस्पतालले। जाजरकोट त टिचिङ अस्पतालले गरिदिनु पर्यो।
Okay,
अब कोरोना आयो कसले गरिदिनु पर्यो? अक्सिजनको सबै कहाँ छ त्यहाँ? टिचिङ अस्पतालले गरिदिनु पर्यो। जिम्मा भएको बेलामा चाहिँ टिचिङ अस्पतालले गर्नु पर्यो।
गर्नु पर्यो।
जब गर्न पाऱ्यो, यो त स्वास्थ्यमा के अरे शिक्षा मन्त्रालय अन्तर्गत हो, यो त आरआर क्याम्पस जस्तो हो, होइन, यो चाहिँ त अर्को क्याम्पस जस्तो भनेपछि यहाँ मिलेको चाहिँ जिम्मेवारी आएको छैन।
ओके,
बुझ्नु भएको त होला, नबुझेको भन्न सकिएन। तर चाहिँ टिचिङ अस्पतालको यता राख्दाखेरिमा चाहिँ अब हामीलाई डिसएडभान्टेज के छ भने पढाउनलाई चाहिँ हामीले दिने स्वास्थ्य सेवा उहाँले हामीलाई केन्द्रीय अस्पतालमा भन्नुभएको छ, केन्द्रीय भन्नलाई केन्द्रीय अस्पतालमा, केन्द्रीय अस्पतालको दायित्व गर्नु पऱ्यो नि त। यसपालि टिचिङ अस्पतालमा 10 करोड बजेट भएको छ नेपाल सरकारले, त्यो सामान किन्न भनेर दिएको हो।
जम्मा
योभन्दा अगाडि अलिकति दिनुभएको थियो।
शिक्षा मन्त्रालयको कति बजेट आएको छ?
शिक्षा मन्त्रालयबाट 36 करोड रुपियाँ आउँछ, 10% त्यहीँ बुझाएर हामीसँग यो 33 र 10 गर्दाखेरि 45 करोडले टिचिङ अस्पतालको बजेट छ। हाम्रो 3 अरब लाग्छ
3 अर्ब एक्सपेन्सेस छ तपाईँको अपरेसन कस्ट।
एक महिनामा। तलब मात्रै 12 करोड खुवाउँछ टिचिङ अस्पतालले मात्रै, 12 करोडको,
ओके।
त्यसको त्यत्तिकै बराबर एक्सपेन्सेस आउँछ। अक्सिजन ल्याउनु पऱ्यो, बिजुलीको मात्रै एकचोटि 79 लाखसम्म तिरेको छ महिनामा टिचिङ अस्पतालले बिजुलीको। नेपाल सरकारले न बिजुलीमा उ गर्छ, पानीमा मात्रै 10 लाख रुपियाँ दिनु परेको छ हामीले। अब गाडीहरू चलाउनु पर्ने हुन्छ, एक्सपेन्सेसहरू के औषधि किन्न पऱ्यो, सबै चिज छ। त्यसमा चाहिँ सरकार
पर्याप्त मात्रामा बजेट आएको छैन, स्वास्थ्य मन्त्रालयले आफ्नो मातहतमा राखेर बजेट दिनु पर्यो भन्ने तपाईँको भनाइ हो।
पर्याप्त होइन बजेटै अनि स्वास्थ्य मन्त्रालयले गरोस् अथवा चाहिँ शिक्षा मन्त्रालय, म त के चाहन्छु भने All India Institute of Medical Sciences छ नि, हामीले एम्स भन्छ नि दिल्लीमा, त्यसको जस्तै त्यो प्रधानमन्त्रीको कार्यालय अन्तर्गत छ कि एम्स हस्पिटल, केन्द्रमा पनि छैन, दिल्ली सरकारको पनि होइन, प्रधानमन्त्री कार्यालयमा।
Okay okay okay
हामीले शिक्षामा पनि होइन, स्वास्थ्यमा पनि होइन, त्यहाँ राखेर यसलाई प्रायोरिटी A1 प्रोजेक्टको रूपमा टिचिङ अस्पताललाई बनाउनुपर्छ।
ओके.
मेरो चाहना चाहिँ त्यो हो, मेरो आह्वान पनि त्यही हो, टिचिङ अस्पताललाई कुनै उसमा हुँदैन। हजुर
सरकारी अस्पताल जुन टिचिङ हस्पिटल छ, प्राइभेट जतिको फेसिलिटी दिन सकेको छैन भन्नुको कारण के बजेटै अभाव भएर हो त?
होइन, यस्तो छ, फेसिलिटी केलाई भन्नुभएको तपाईँले, त्यसमा फरक पर्यो। तपाईँको बाहिरपट्टिको सोफालाई रङलाई भने सकेका छैन। हामीसँग आइसियुमा बाहिर प्राइभेट हस्पिटलले मेडिकल अफिसर राखेर आइसियु चलाछन्, उनीहरूले सक्ने स्थिति नै छैन मेडिकल अफिसर। हामीसँग त आइसियुका एक्सपर्ट नर्सेसहरू छन्, आइसियुका डाक्टरहरू छन्, बेस्ट सर्भिस भएको छ। 3जना 4जना डाक्टरबाट एउटा अपरेसन हुन्छ, त्यो सर्भिस हो। हाम्रो चाहिँ के भन्दाखेरि बाहिर चाहिँ जुन ठाउँहरू छन् नि, त्यहाँ त पैसा न जो पनि आउनु पऱ्यो, हाम्रो ठाउँबाट आउनु पऱ्यो। अब त्यसमा आउँदाखेरि फिजिकल हो, तर अहिले चाहिँ धेरै नै सुधार भएको छ। मलाई त्यो मेडिकल रिप्रेजेन्टेटिभ को को भेट्छन् कि कहिले कहिले त अहिले त प्राइभेटमा आउँदा त टिचिङ अस्पतालमा आउनु भन्नुभयो। अब अर्को चाहिँ एउटा अलिकति मैले कन्फेस गरेर भन्नुपर्छ कि हामीहरूको सरसफाइको कुरोहरू जस्तै टोइलेटहरू भनेको कहिले कहिले मिडियाको साथीहरू गएर त्यहाँ हेर्छन्, यो टोइलेटहरू भनेको कस्तो रहेछ भने यो सिभिक सेन्सको कुरो रहेछ।
Okay.
हामीसँग 20,000 मान्छे त्यहाँ छिर्छन् Per day.
Per day.
अब त्यो कमन टोइलेट सबै होइनन्, त्यहाँ त क्याबिन क्याबिनमा टोइलेट छन्। हामीको 400-500 त टोइलेट छन् भित्रपट्टि, जुन Common टोइलेटमा जानुहुँदो रहेछ।
Okay.
त्यहाँ त जाँदाखेरि एकजना मान्छेले उहाँको टोइलेट ट्रेनिङै भएको हुन्न, माथि बस्दिनुहुन्छ कमोडमा, फ्लस पनि गर्नुहुन्न, थुक दिनुहुन्छ, बान्ता गर्नुहुन्छ। तर हामीले त्यहीँ मान्छे राखेर सफा गर्ने गरेका छौँ, अहिले सुधार गर्न खोजेका छौँ। यो भनेको सबैको काम, अस्पतालको म्यानेजरको काम होइन, पब्लिकले पनि हेर्न पर्यो।
एउटा बिमारी र बिमारी कुरुवा जो नेपाली जनता छन् ऊ जिम्मेवार हुनु पर्यो भन्ने तपाईँको भनाइ हो।
हो। त्यस गर्दाखेरि अहिले हामीले हेर्नुभयो भने अहिले फिजिकल सेटअपको कुरा आयो, यो सबैजनाको हुन्छ। जस्तो हामी आइसकेपछि कुरुवाहरूलाई गाह्रो हुन्छ भनेर कुरुवा घर बनाइदिएका छौँ, मान्छेसँग पैसा मागेर,
ए ओके।
मान्छेसँग पैसा मागेर मान्छेहरू त्यहाँ बस्ने, जस्तो कि यो मोबाइल चार्ज गर्ने ठाउँ, बस्ने बेड कम चेयरहरू गएर आराम पनि गर्न मिल्ने, अरू बेला फोल्ड गरेर बस्ने बनाएको छ। आइसियुहरूको बाहिर जानुभयो भने
फ्री बेडहरू पनि तपाईँसँग एभाइलेबल छ? फ्री उपचार, free bed, free quota.
free बेडहरू त सबभन्दा ठुलो समस्या हाम्रो फ्री, हाम्रो अस्पताल इस्टाब्लिस हुनेदेखि हामी सबैलाई 10% फ्रीमा राखेका छौँ। त्योभन्दा अगाडि के हुन्थ्यो भने फ्रीभन्दा पनि पढाउनु पर्यो, कोही सिरियस बिरामी त्यो एकाडेमिक बेड भनेर उनीहरूलाई सित्तै हुन्थ्यो।
Okay
अहिले हामीलाई अलिकति गाह्रो भएर एकाडेमिक बेड चाहिँ कम गरेका छौँ अहिले।
okay.
किन भन्दाखेरि मिसयुज भयो भने अहिले यहाँले भन्नुभयो नि, कसै कसैले मिसयुज गर्न खोज्नुहुन्छ, स्टाफहरूले खोज्नुहुन्छ, नेताहरूले खोज्नुहुन्छ, हामीले दिँदैनौँ, त्यहाँ दिँदैनौँ। त्यहाँ एउटा हुनै छ कि हामीले हुनुहुन्न भन्ने छ। फ्री बेडमा अहिले आइसियुको हाम्रो कति छ भनेदेखि 55वटा आइसियु बेड छन्, कहिले पनि खाली हुँदैन।
To be continue pack हुन्छ।
Dashain, हजुर, दसैँ तिहार 1 गते 5 गते कहिले पनि खाली हुँदैन। कुरो बुझ्नु भने जतिसुकै बर्खा होस्, जेसुकै होस्, कोरोना होस्, कहिले पनि खाली हुँदैन।
ओके।
अहिले म आइसकेपछि हामीले 93वटा हाई डिपेन्डेन्सी युनिट बेड बनाएका छौँ। त्यो भनेको प्राइभेटको आइसियु जस्तै हो। अहिले प्राइभेटको जस्तो सुविधा भन्नुहुन्छ नि तपाईँले, गएर एकजना नर्सलाई चाहिँ 9,000 8,000 दिएर एउटा नर्स राखेर सुविधा भन्नुहुन्छ भने त त्यसको कुरो भएन। हाम्रो एक्सपर्ट नर्सेसहरू होइन, त्यही फिल्डमा बसेको 20औँ वर्ष 25औँ वर्ष उहाँहरू बिचरा स्थायी पनि नभइकन काम एक्सपर्ट भइसक्नुभयो, मास्टर्स गर्नुभएको छ, बिएससी गर्नुभएको छ, उहाँहरू बस्नु भएको छ। तपाईँले अघि भन्नुभयो उहाँहरूलाई चाहिँ स्थायी गर्ने, उहाँहरूको चाहिँ प्रोफेसनल डेभलपमेन्ट गर्ने टिचिङले सकेका छैन।
यो त तपाईँहरूको रोल हो नि त। तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ, तपाईँको अब कार्यकाल लिमिटेड टाइम छ, केही महिनापछि तपाईँ पनि हुन्छ नि रिटायर हुँदै हुनुहुन्छ I think. So basically यो बिचमा तपाईँले आफ्नो स्टाफको लागि, आफ्नो टिमको लागि, त्यहाँको समस्याको लागि सम्बन्धित निकायमा किन आवाज राखिरहनु भएको छैन? सम्बन्धित निकायमा किन झकझकाइरहनु भएको छैन? तपाईँ कता व्यस्त हुनुहुन्छ? अपरेसन गर्नमै व्यस्त हुनुहुन्छ कि बिमारी हेर्नमै व्यस्त हुनुहुन्छ कि अन्य प्रशासनिक कामलाई प्रायोरिटी दिन किन तपाईँले टाइम छुट्याइरहनु भएको छैन?
यस्तो छ, टाइम तपाईँले ठिकै कुरा गर्नुभयो। हामीहरूले लेखेर पठाएको छौँ कि अब जस्तो हामी टिचिङ अस्पतालभन्दा माथि डिन कार्यालयले थ्रु गरिदिन्छ, हामी त युनिभर्सिटी अन्तर्गत भयौँ। अब यस्तो चेन यति टाढा टाढा चेन छ नि, म यहाँले हेर्दाखेरि टिचिङ अस्पतालको एक्जिक्युटिभ डाइरेक्टर मसँग पावर छ भन्नुहुन्छ, हामीले एकजना पनि स्टाफ राख्न सक्दिनँ मैले।
ओके। ओके।
तपाईँले अब यो ठेक्काको मान्छे राख्न पनि सकिन्न, यसको लागि तपाईँको माथि कार्यकारी भन्ने हुन्छ, त्यहाँनिर त्यहाँ सधैँ बन्द हुन्छ।
ओके।
अब सबैजना विद्यार्थी जान्छन्, पोलिटिसियन जान्छन्, टिचरहरू पनि गएर बन्द गर्ने ठाउँमा एकजना मान्छेले म्यानेजरले के गर्छ? तपाईँको आजभन्दा 5 वर्ष अगाडिपट्टि विज्ञापन भएको लेक्चरहरू अहिले 10 वर्ष भयो प्रोफेसर भइसक्नु पर्ने मान्छेको जाँचै लिन सकेका छैन। मैले सकौँला त्यो फोर्नलाई
तर नेपाल प्रहरीको साथ लिएर पनि किन चाहिँ तपाईँको इम्प्लिमेन्टेसन गर्न नसकिरहेको त?
यो
गृह मन्त्रालय अन्तर्गत सुरक्षा निकाय त छ नि सर, तपाईँले यत्रो पोजिसनमा बसेर यो कुरा भन्दै गर्दा उहाँहरू के हेरेर बसिरहनु भएको छ? के यसमा उहाँको स्वार्थ पनि बाझिएको छ?
होइन, यो मेरो चाहिँ त्यो विषय भएन, म त यहाँ अस्पतालको हेर्ने भएँ। तर ट्युबको कुरा तपाईँले सोधिआएको भनिदिन्छु।
ओके।
त्यहाँ एकजना गृहमन्त्री भएको मान्छे हुनुहुन्छ, भिसीको अफिसमा ताला लगाइदिएका छन्, सबैजना कुर्सी भाँचिदिएका छन्। गृहमन्त्री भएको मान्छेलाई सोद्धाखेरि म पनि त्यस्तै भएर आएको, मैले त विद्यार्थीलाई केही गर्न सक्दिनँ भन्नुहुन्छ।
ओके।
अनि त कसरी गर्नुहुन्छ त्यहाँनिर? त के गुन्डागर्दीले चल्ने हो?
त्यहाँ भनेपछि त्यहाँ प्रब्लम छ,
त्यहाँनिर प्रब्लम छ। अनि हामी जबसम्म
त्यहाँको प्रब्लम सही भयो भने तपाईँले सबै कुराहरूलाई ठिकठाक गर्न सक्नुहुन्छ।
अलिकति अटोनोमस भइदियो भने हामीले बेटर गर्न सकिन्छ। सबै ठिकठाक त भनिन्न, प्रयास गर्ने राम्रो गर्न सकिन्छ, त्यति भन्छु म।
तपाईँले केही समय अगाडि चट्टै काटिएको हात पनि जोड्नुभयो भनेर एउटा समाचार पनि आएको थियो होइन? के नेपालमा चट्टै हात काटियो भने आज पनि जोड्न सम्भव छ हात खुट्टा काटिएमा?
यस्तो छ, हामीले यो धेरै नै वर्ष अगाडि
यसलाई स्पाइनल इन्जुरी पनि भन्छ क्यारे,
होइन, स्पाइनल इन्जुरी होइन, हात काटे स्पाइनल इन्जुरी त हाम्रो ढाडलाई भन्ने हो, त म चाहिँ स्पाइन सर्जन छु।
ढाडको पनि जुन समस्याहरू छ।
हामीले धेरै नै वर्ष भयो, 20-22 वर्ष भयो क्या, हामीले एउटा हात काटिएर आएकोलाई म पनि टिममा थिएँ, मैले मात्रै होइन, हाम्रो टिम चाहिन्छ, एनेस्थेसिया चाहिन्छ, भास्कुलर सर्जन रगतको नली बनाइन्छ, हामीले बोन बनाउँछौँ, यो टेन्डनहरू बनाउँछौँ, मसल बनाउँछौँ, अनि हामीले गरेर बनाएका।
ओके।
त्यसपछि पनि धेरै नै भएका छन्, जस्तै औँलाहरू काटिन्छन्, हात काट्, तर सबै ठाउँको हुन्न। यहाँ काटेको जस्तै थाइमा काटेको पनि बनाउन सकिँदैन, किन भन्दाखेरि तलको मासु मरिसक्छ अनि बन्दैन। हातहरू जति जति तल भयो बचाउन सकिन्छ।
ओके।
हिजोभन्दा अस्ति मात्रै पनि हामी अपरेसन गरेका छौँ, बुटबलबाट औँला काटेर आयो भने त्यहीँ पनि गर्न सक्नुपर्ने। आज मैले डाक्टर साहबलाई भन्दै थिएँ, मैले पढाउने बेलामा त्यहीँ रिपेयर गर्नलाई यहाँ किन ल्याउँछौ, अहिले त सबै ठाउँमा त्यहाँ छ त, त्यहाँनिर सर्जन छन्, प्लास्टिक सर्जन ल्याऊ भनेर हामी गरिरहेका हुन्छौँ। र मेरो यहाँले भन्नुभयो स्पाइनको कुरा गर्नुभयो, म चाहिँ पेसाले spine surgeon, orthopaedic spine surgeon हो।
okay.
मेरो काम के हुन्छ भन्दाखेरि ढाडमा नसा चेपिएर खुट्टाहरू कमजोर भएको, टिबी भएर कुप्रो भएको, प्यारालाइसिस भएको, अनि कसैको क्यान्सर हुन्छ स्पाइनल कर्डमा, बोनहरूमा, त्यसको धेरै जसो काम गर्छु मैले। त्यस्तो हुन्छ।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ हाम्रा दर्शक महानुभावहरू जसले how to make Nepal कार्यक्रम हेर्दै हुनुहुन्छ?
अच्छा, यो उहाँहरूलाई दर्शकहरूलाई के भन्छु भने मैले त नेपाल बनाउने होइन, मैले एकजना पहिला राजाको सोचको कुरा गर्छु कि राजा वीरेन्द्रले विकास भनेको त सोच हो अरे, हामीहरूमा सोच परिवर्तन हुनुपर्छ, अनि सोच नभइकन र विकास भनेको एउटा जगमा बस्नुपर्छ। जग भनेको अनुशासनको जग हो। पहिला तपाईँले केही सुन्नलाई म रेडी छु भनेपछि मैले भनेको चिजहरू बुझ्नुहुन्छ, हामी तयारी हुनुपर्छ।
ओके।
जस्तो मैले उदाहरण दिन्छु, यो कोरियाका मान्छेहरूलाई धेरै नै विपद पर्यो, लडाइँ भएर केही पनि थिएन, रुख जङ्गल केही पनि थिएन। त्यहाँको लिडरले हामीले यसलाई बनाउने हो भनेर सबैजना लाएपछि हुन्छ, तर अनुशासन नभएको मान्छेमा केही पनि बनाउन सकिन्न। आज विकसित भएका देशहरू छन् नि, चाइनामा धेरै डेभलप भयो भन्छौँ नि, त्यो चाहिँ त्यहाँ स्टेबिलिटीले, विकासले, अनुशासनले हो।
ओके।
हामीले चाहिँ अनुशासन भयो भने बनाउन सकिन्छ। र मैले के भन्छु भन्दाखेरि अघि यहाँले भन्नुभयो मान्छेहरू माइग्रेट गरेर बाहिर गयो भन्नुभयो नि, त्यो माइग्रेट जानेमा हाम्रो दोष छ, मेरो दोष छ, तपाईँको दोष छ। बच्चाहरू त जानै पर्यो कमाउनलाई, तपाईँ पेरेन्ट्स भएको मान्छे गाउँ छोडेर आएर यहाँ बस्दिनुहुन्छ, तपाईँ गाउँमा बस्नुभयो भने बच्चा त्यहाँ भेट्न आउँछ, अमेरिका भएको मान्छे पनि आउँछ, गुल्मी आउँछ, स्याङ्जा आउँछ, पर्वत आउँछ, अर्को इलाम जान्छ। अब हामीले आफूले नभन्ने, नेताहरू चाहिँ यहाँ आएर काठमाडौँमा बस्न खोज्ने, अनि तपाईँ गाउँ बनेन भने त हुन्न, हामी बस्दिनुपर्छ। म डाक्टर भएको मान्छे कहिले कहिले जान्छु, 2 महिना 3 महिना जान्छु भनेदेखि मैले नै केही न केही कन्ट्रिब्युट गर्छु, कसैको हेरिदिन्छु, कसैको आफ्नो ठाउँमा बस्छु भनेपछि अर्को चिज भनेको सोच हो।
ओके
अनि दोस्रो भनेको यो विकास, डेभलपमेन्ट र ग्रोथ र डेभलपमेन्ट छन्। विकास भनेको क्वालिटी पनि हुनु पऱ्यो कि सोच हुनु पऱ्यो, ठुलो बनाएर मात्रै भएन, अस्तव्यस्तलाई विकास भन्दिनँ मैले।
ओके
यो चिजहरू संस्कार भएको हाम्रो पुरानो भएकालाई प्रिजर्भ गरेर नयाँ राम्रो चिजलाई चाहिँ लिने चाहिँ विकास हो, भत्काउने विकास छैन भन्छु मैले त।
ल ओके, कार्यक्रमको अन्तिममा जहाँ जाँदै आम नेपाली जनता टिचिङ हस्पिटलमा आए भने उहाँहरू सबै बाँचेर जानुहुन्छ होइन त?
हजुर हजुर हजुर, त्यसो नभनौँ अब, किन भन्दाखेरि रोगको अनुसार पनि हुन्छ। हामी टिचिङ अस्पताल
कति प्रतिशत 100जना मान्छे आउँदा कतिजना मान्छेको रोग 100% ठिक भएर गएको छ र कतिजनाको डेथ भएको छ? एकदमै डेन्जर केसमा हामी कुरा गरौँ।
त्यस्तो भन्न मिल्दैन। यो त रोग त सबैजना आउनु, कोही सामान्य सामान्य आउनुहुन्छ, बिरामी त बिरामी हुनुहुन्छ, कोही आउनुहुन्छ ढाड दुखेर मेरो त क्यान्सरै भएर आउनुहुन्छ, हामी हेरिदिन्छौँ, क्यारिदिन्छौँ, तपाईँलाई केही छैन भनेपछि उहाँ छ्याङ्ग भएर जानुहुन्छ, फ्री हुनुहुन्छ, डर लिएर आएको हुनुहुन्छ, जानुहुन्छ।
ओके
कसै कसैको प्यारालाइसिस भएको, अस्ति मात्रै आज आउनुभएको थियो, घाँटीमा टिबी रहेछ, दुईवटा हड्डी खाएर खुट्टाहरू चल्दैन, आज हिँडेर आउनु भएको छ। अनि हामीले तल खुट्टाको बोन लिएर गएर घाँटीमा राखेर पिप फालेर टिबीको औषधि खुवाएर पठाएको छु।
ओके
उहाँले झुक्किएर दुईवटा मैले औषधि लेखेको, एउटा चाहिँ डट्सको खानुभएछ सरकारी, एउटा किनेर खानुभएछ बिचरा, यो होइन भनेर सिकाएर पठाउनुपर्छ, सबै चिजको हुन्न। त्यहाँ आएपछि धेरैजना डाक्टर भएको भएर मल्टिडिसिप्लिनरी पनि त्यहाँ हामीहरू एफोर्ट गरेर राम्रो हुन्छ। प्राइभेटहरूमा एक किसिमको फेसिलिटी होला, छिटो होला, टिचिङमा थरो हुन्छ।
ओके, टिमले काम गर्नुहुन्छ त,
त्यो चिजलाई चाहिँ टिमले काम गर्छ, सिस्टमले काम गर्छ, एक्सपर्ट हुनुहुन्छ, अनुभव छ, त्यसलाई लिनुपर्छ।
एक्सपर्टहरू हुनुहुन्छ,
अलिकति झन्झटिलो छ। झन्झटिलो किन छ भन्नुहुन्छ भने सङ्ख्या छ। अब हामीसँग अनि 500-600सम्म त अल्ट्रासाउन्ड भिडियो एक्सरे भन्छ नि, त्यहाँ हुन्छ, त्यहाँ पर डे।
आशाको केन्द्रबिन्दु, भरोसाको केन्द्रबिन्दु भयो नि त। Per day.
त्यो भएपछि हामीले के खोजेका छौँ भन्दाखेरि अहिले टिचिङ अस्पतालमा अनलाइन बनाएका छौँ हामीले।
ओके, टोकन लिने सिस्टम।
टोकन छ, दार्चुलाको मान्छे आएर वहीँबाट टिकट लिएर मलाई भेट्न सक्नुहुन्छ, मङ्गलबार र शुक्रबार वहीँबाट टिकट लिएर यहाँ आउन सक्नुहुन्छ।
ओके,
कोही मान्छेले यहीँ भएकोले लिन सकिन्छ, त्यो सुविधा भएको छ। अहिले मोबाइलमा रिपोर्टहरू हेर्न सकिन्छ। अब टिचिङ अस्पतालमा हामीले आइटीलाई प्रयोग गरेर अनलाइन गरेर एक्सरे लिएर नहिँड्न पर्ने, एक्सरे गरेको बनाउँदैछौँ हामीले, अहिले तुरुन्तै हुँदैछ।
digital teaching hospital बनाउँदै हुनुहुन्छ।
हामीले नेटवर्किङ भएको छ, सफ्टवेयरको भइसकेपछि यो प्रविधिलाई आत्मसात गर्ने हामीले विचार गरिरहेका छौँ। र मैले एउटा कुरो चाहिँ यहाँलाई जोड्न सकेँ खोजेँ, टिचिङ अस्पताल बाहिर किन बनाउन सक्नुहुन्न भनेको मेरो के सोच छ भने हाम्रो 4वटा नर्सिङ कलेज छन् काठमाडौँ बाहिर, विराटनगरमा छ, वीरगन्जमा छ, पोखरामा छ, नेपालगञ्जमा छ। त्यहाँ चाहिँ कम्तीमा 100 बेडको टिचिङ अस्पताल बनाइयो भने त्यहीँको नर्सेसहरूलाई त्यहीँ ट्रेनिङ दिने, त्यहाँका मान्छेहरूलाई त्यहीँ सुविधा दिने, यहाँका डाक्टरहरू सिनियर डाक्टरहरू गएर त्यहाँनिर चाहिँ म्यानेजमेन्ट हेरिदिने, त्यो सोच बनाएका छौँ। नेपाल सरकारले, आइओएमले, टियुले हेल्प गर्यो भने बिल्कुल सम्भव छ।
यो सम्भव छ।
हजुर, यहाँलाई पनि धन्यवाद र दर्शकहरूलाई धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शक महानुभावहरू, पक्कै पनि चाहे मेची होस् चाहे महाकाली होस्, सकेसम्म नेपाली जनतालाई रोगै नलागोस् भन्ने मेरो कामना, मेरो चाहना पनि हो। डाक्टर साहबले पनि यो कुरा भनिसक्नु भएको छ। तपाईँले विश्वास नगर्न सक्नुहुन्छ होला, डाक्टर साहबको भनाइअनुसार कुनै पनि समस्या कुनै पनि प्राइभेट हस्पिटलले उहाँहरूलाई नै पठाउँछ अरे र टिचिङ हस्पिटलबाट उत्पादन भएका धेरै डाक्टरहरूले काठमाडौँका म्याक्सिमम प्राइभेट हस्पिटलहरू र काठमाडौँ बाहिरका म्याक्सिमम प्राइभेट हस्पिटलहरू पनि भ्याइरहनु भएको छ अरे। पक्कै पनि धेरै गरिब मान्छेहरूको जोसँग पैसा छैन, विभिन्न बिमाको फेसिलिटी अन्तर्गत, विभिन्न कोटा अन्तर्गत निःशुल्क उपचार गरेर रोग निको भएर टिचिङ हस्पिटलमा जानुभएको कुरा डाक्टर साहबले भनि नै सक्नु भएको छ। एउटा जुन सरकारी हस्पिटल हो, जुन आज पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत छैन, शिक्षा मन्त्रालयले हेर्छ, तर पनि त्यो त्यत्रो मेन पावरलाई, त्यत्रा बिमारीहरूलाई, त्यत्रा कुरुवाहरूलाई सजिलैसँग म्यानेज गरिरहनु भएको छ। 26 वर्षभन्दा लामो समय डाक्टरी पेसाको अनुभव भएका त्यस्ता व्यक्तित्वसँगको आजको विशेष कुराकानीपछि पक्कै पनि तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। कुनै समस्या छ भने तपाईँ अब काठमाडौँको टिचिङ हस्पिटलमा आउन सक्नुहुनेछ र सजिलैसँग सेवा लिन सक्नुहुनेछ। एकदमै कम चार्जमा, मिनिमम चार्जमा सरकारले दिने, राज्यले दिने सेवा सुविधाभित्र बसेर तपाईँले आफ्नोलाई भएको कुनै रोग छ भने निको बनाउन सक्नुहुनेछ। पक्कै पनि तपाईँलाई कुनै पनि रोग नलागोस् भन्ने मेरो कामना पनि छ। र आजको विशेष कार्यक्रम हेरिसकेपछि के कस्तो उपचार हुँदो रहेछ त टिचिङ हस्पिटलमा, के कस्तो पोलिटिक्स हुँदो रहेछ टिचिङ हस्पिटलभित्र, के कस्ता समस्याहरू छन्, एउटा साधारण बिमारी कति लामो लाइन बस्नुपर्छ, कति समयपछि पालो आउँछ, के त्यहाँ साँच्चीकै मन्त्रीको फोनले काम गर्ने हो त, यो सबै कुराहरू हामीले कार्यक्रममा देखाइसकेको छौँ। पक्कै पनि प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम लिएर आउने नै छौँ। अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु।